फेथ टक, जहाँ जीवनका व्यावहारिक प्रश्नहरू, सङ्घर्षहरू र विश्वासको यात्राको कुराकानी गरिन्छ।
एक्सपिरियन्सर्स काठमाडौँद्वारा सञ्चालित कार्यक्रम फेथ टक, जहाँ विश्वास फेरि जीवित हुन्छ।
हाम्रो यो साप्ताहिक कार्यक्रम प्रत्येक हप्ता यही समयमा ग्रेस एफएम 107.6 मेगाहर्ज मार्फत प्रसारण हुन्छ।
आउनुहोस्, आजको कार्यक्रम सुरु गरौँ।
27 वर्षको जेल जीवन र त्यसभित्र भएको दुर्व्यवहारपछि नेल्सन मण्डेला जेलमुक्त भए। यति मात्र होइन, उनी स्वतन्त्रताको महासेनानी हुँदै दक्षिण अफ्रिकाको राष्ट्रपतिको कार्यभार पनि उनको काँधमा थपियो। नेल्सन मण्डेला राष्ट्रपति भएको केही समयपछि आफ्नो सुरक्षा अधिकारीहरूको साथ एउटा रेस्टुरेन्टमा खाना खान छिरेका थिए। राष्ट्रपतिसँग जाने सबै व्यक्तिहरूले आफ्नो इच्छाअनुसार आफूलाई मनपर्ने खाना अर्डर दिएर खानाको प्रतीक्षा गर्दै गफगाफ गरिरहेका थिए। त्यस समय राष्ट्रपति मण्डेलाको टोली पुग्नुभन्दा अगाडि त्यही रेस्टुरेन्टमा एकजना व्यक्ति पनि आफ्नो खाना अर्डर गरेर प्रतीक्षा गरिरहेका रहेछन्। जब मण्डेलाको आँखा त्यहाँ पुग्यो, ती व्यक्तिले पनि मण्डेलालाई देखे अनि देख्ने बित्तिकै ती मानिस लराक लुरुक परिसकेका थिए। राष्ट्रपति मण्डेलाले आफ्नो सुरक्षाकर्मीलाई बोलाई ती व्यक्तिलाई पनि आफ्नो टेबलमा बोलाएर राख्न अनुरोध गरे। सबै मानिसहरूको अर्डर बमोजिमको खाना बसिरहेको आफ्नो टेबलमा आइपुग्यो र सबैजना आफ्नो अर्डर अनुसार खाना सुरु गरे। तर राष्ट्रपति मण्डेलाले आफ्नो टेबलमा ल्याएको व्यक्ति भने लुक लुक काँपिरहेका थिए। उनको निधारबाट पसिनाको धारा बगिरहेको थियो। बल्ल बल्ल आफ्नो भागको खाना आधी जति खाएर ती व्यक्ति आफ्नो शिर झुकाउँदै ढिलो नगरिकन रेस्टुरेन्टबाट बाहिर निस्किए। ती व्यक्ति अत्याधिक काँप्दै आधा मात्र खाना खाएर गएका मण्डेलाका सुरक्षा अधिकारीहरूले देखिरहेका थिए। अनि राष्ट्रपति मण्डेलाको सुरक्षा अधिकारीमध्ये एकजनाले राष्ट्रपतिलाई ती मानिसको बारेमा जिज्ञासा साथ सोध्ने आँट गरे। राष्ट्रपतिज्यू, हजुरले टेबलमा सँगै खाना खान राखिएको व्यक्ति धेरै बिरामी देखिन्छन्। जब हामी यस रेस्टुरेन्टमा खाना खान लागिरहेका थियौँ र त्यस समयदेखि नै ती व्यक्तिको सम्पूर्ण शरीर लगातार काँपिरहेको थियो। पसिनाले पनि उनको शरीर भिजिरहेको थियो र उनी साह्रै आत्तिएको देखिन्थे। हजुरले आफ्नो टेबलमा बोलाइ राख्नु त भयो, तर हजुरहरूको केही पनि संवाद भएन नि। राष्ट्रपतिले भद्र स्वरमा उत्तर दिए, अधिकारी महोदय, तपाईँले सोचे जस्तो ती व्यक्तिको हात र शरीर काँप्नुको कारण कुनै रोग बिमार थिएन र उनीहरू बिरामी पनि होइनन्। वास्तवमा मलाई जुन जेलमा बन्दी बनाएर राखिएको थियो, ती व्यक्ति त्यस जेलको जेलर थिए। जब उनले मलाई यातना दिन्थे, म वेदनाले सहन नसकेर चिच्चाइ चिच्चाइ पानी माग्थेँ। तब ती व्यक्तिले प्लास्टिकको जर्किनमा पिसाब गरी पानीको सट्टा पिसाब ल्याएर मलाई दिने गर्थे अनि उसको पिसाबले नै मेरो प्यास मेटाउन बाध्य बनाउँथे। तर मेरो 27 वर्षको अमानवीय जेल सजाएपछि आज म देशको राष्ट्रपति भएको छु। सायद त्यस व्यक्तिलाई लाग्यो होला, अब मसँग राष्ट्रपतिज्यूले बदला लिनुहुनेछ। सम्पूर्ण शासन र शक्ति मण्डेलाको हातमा नै छ। उनको साथ पनि मैले त्यस्तै दुर्व्यवहार गर्नेछु र त्यसकै कारणले गर्दा सायद त्यो व्यक्ति डरले काँपिरहेका हुन्। तर मेरो चरित्र त्यस्तो छैन। मलाई लाग्छ कि बदलाको भावनाले काम गर्दा विकासतिर होइन, विनाशतिर गइन्छ। धैर्य र सहिष्णुता मानिसको मानसिकता भएमा। तर मेरो चरित्र त्यस्तो छैन। मलाई लाग्छ कि बदलाको भावनाले काम गर्दा विकासतिर होइन, विनाशतिर गइन्छ। त्यसैले आफू जतिसुकै ठुलो सत्तामा पुगेर शक्तिशाली भए पनि क्षमालाई हाम्रो दैनिकी बनाउनु आवश्यक छ। प्रिय श्रोताहरू, आज हामी क्षमा र विश्वासको विषयमा कुराकानी गरिरहेका छौँ। हामी सबैले जीवनमा कुनै न कुनै रूपमा चोट पाएका छौँ। कहिलेकाहीँ त्यो चोट अपरिचितबाट आउँछ, त्यसरी दुःख दिन्छ र बिर्सन सजिलो हुन्छ। तर धेरै पटक चोट त्यहाँबाट आउँछ जब हामी सुरक्षित महसुस गर्थ्यौँ। हामीले माया गरेका, भरोसा गरेका, आफ्नै ठानेका मानिसहरूबाट जब चोट आउँछ, त्यो घाउ गहिरो हुन्छ र त्यहीबाट क्षमाको प्रश्न सुरु हुन्छ। यदि क्षमा सजिलो हुन्थ्यो भने यसले हामीलाई यति धेरै पीडा दिँदैन थियो। तर आज हामी सजिलो कुरा गर्न यहाँ आएका होइनौँ, हामी साँचो कुरा गर्न यहाँ आएका छौँ। धेरै मानिस भन्छन्, म विश्वास गर्छु तर क्षमा गर्न सक्दिनँ। यो वाक्य हामीलाई बुझ्न सजिलो लाग्छ, किनकि क्षमा गर्नु भनेको घाउ भुलेर हाँस्नु होइन। क्षमा गर्नु भनेको चोट भएको स्वीकार गर्नु हो। क्षमा गर्नु भनेको गलतलाई सही भन्नु होइन। क्षमा गर्नु भनेको चोटलाई आफ्नो भविष्य नियन्त्रण गर्न नदिनु हो। अघि भर्खर हामीले नेल्सन मण्डेलाको प्रेरणादायी कथा हामीले सुन्यौँ। उनले आफ्नो व्यक्तिगत स्वार्थहरू थाँती राखेर सदैव आफूलाई परमेश्वरले दिनुभएको देश र जनताप्रति सधैँ समर्पित भइरहने दक्षिण अफ्रिकालाई स्वतन्त्र र रङभेदबाट मुक्त बनाउनको लागि महत्त्वपूर्ण र अविस्मरणीय योगदान पुर्याउन सफल भएका थिए।
उनी आज यस संसारमा नभए पनि उनको क्षमाशील हृदयको भने पृथ्वीमा इतिहासको एउटा असल शिक्षा बनेर रहिरहेको छ। जेलभित्र उहाँमाथि भएको दुर्व्यवहारलाई आफू शक्ति र सत्तामा भएको समयमा पनि सहजै क्षमा दिएर असल इसाईको बलियो प्रमाण र जिम्मेवारी हामीमाझ पेश गरेर आफूलाई असल क्रिस्टको उदाहरणीय चेलाको रूपमा प्रस्तुत गर्न सफल भएर उनी गएका छन्। आज आफू अस्ताए पनि क्रिस्टको दोस्रो आगमन नहुने समयसम्म इसाई समुदायको लागि उदाहरणीय पात्रको रूपमा रहिरहनेछन्। बाइबलले भन्छ, जुन कुरा हामी एफिसी 4:32 देख्छौँ, जसरी परमेश्वरले क्रिस्टमा तिमीहरूलाई क्षमा गर्नुभयो त्यसरी नै एउटाले अर्कोलाई क्षमा गरेर तिमीहरू एक अर्काप्रति कोमल मनका र दयालु हो। ध्यान दिनुहोस्, हामी क्षमा गर्छौँ कि हामीलाई पहिले क्षमा गरिएको छ? विश्वास र क्षमा अलग विषय होइनन्। विश्वासले नै क्षमाको शक्ति दिन्छ। म एउटा वास्तविक घटना सम्झिँदैछु। एकजना व्यक्तिले आफ्नो परिवारबाट ठूलो धोका पाए। वर्षौँसम्म उनले त्यो कुरा मनमा बोकेर बसिरहे। बाहिर हाँसिरहेका थिए, तर भित्र उनी जलेका थिए। र एक दिन उनले थकित स्वरमा यस्तो भने, अब म थाकिसकेँ, यो बोझ बोक्न सक्दिनँ। त्यही दिनबाट क्षमाको यात्रा सुरु भयो। क्षमा गर्न साथ परिस्थिति तुरुन्तै ठिक भएन, सम्बन्ध पनि तुरुन्तै पहिला जस्तो भएन, तर उनको हृदय भने हलुका भयो। रातको निन्द्रा फर्कियो र उनको प्रार्थना फेरि जीवित भयो। श्रोताहरू, क्षमाले विगतलाई मेटाउँदैन, तर यसले भविष्यको ढोकालाई खोलिदिन्छ। क्रुसमा झुन्डिँदा अत्यन्तै पीडाको बीचमा येशूले यस्तो भन्नुभयो, हे पिता, यिनीहरूलाई क्षमा गर्नुहोस्, किनकि यिनीहरूले के गर्दैछन् सो जान्दैनन्। त्यो क्षमा सजिलो अवस्थामा आएको थिएन। त्यो क्षमा काँडाको मुकुट कोर्रा क्रुसको बीचमा आएको थियो। यही नै विश्वास र क्षमाको सबैभन्दा गहिरो चित्र हो। यदि येशूले त्यो क्षण क्षमा गर्न सक्नुभयो भने हामी पनि उहाँको सहायताले क्षमा गर्न सक्छौँ। त्यसैले आज म तपाईँलाई कसैलाई तुरुन्तै फोन गरेर माफ गरेँ भन्न बाध्य बनाउन चाहन्न, तर म तपाईँलाई एउटा इमान्दार प्रश्न सोध्न चाहन्छु। तपाईँ कसलाई अझै पनि आफ्नो मनभित्र कैद गरेर राखिराख्नु भएको छ र त्यो कैदले उनीभन्दा बढी तपाईँलाई नै चोट दिइरहेको त छैन? कलसी 3:13 पावल यस्तो भन्नुहुन्छ, एउटाले अर्कोलाई सहने गर। कुनै मानिसको विरुद्धमा केही दोषको कारण छ भने एक अर्कालाई क्षमा गर्ने गर। जसरी प्रभुले तिमीहरूलाई क्षमा गर्नुभएको छ त्यसरी नै तिमीहरूले पनि क्षमा गर्नुपर्छ। प्रिय श्रोताहरू, क्षमा कमजोरहरूको काम होइन, क्षमा साहसीहरूको निर्णय हो। क्षमा गर्नु भनेको आफ्नो हृदय परमेश्वरलाई सुम्पनु हो। यदि आज तपाईँको हृदय भारी छ भने यो सानो प्रार्थना मसँगै गर्नुहोस्। हे परमेश्वर, म आफैले सक्दिनँ, तर तपाईँ सक्नुहुन्छ। मेरो हृदयलाई नरम बनाइदिनुहोस्।
प्रिय श्रोता, कार्यक्रम फेथ टकका बारेमा तपाईँको मनमा कुनै प्रश्न तथा जिज्ञासा छन् भने हामीलाई हाम्रो स्टुडियोको फोन नम्बर 01 66 19 460 सम्पर्क गर्न सक्नुहुनेछ। साथै तपाईँले हाम्रो फेसबुक पेज तथा युट्युब च्यानलमा पनि आफ्नो अमूल्य सुझाव कमेन्ट गर्न सक्नुहुनेछ। कार्यक्रम मन परेमा तपाईँको नजिकको साथीलाई सेयर गरेर आशिषित तुल्याउन सक्नुहुनेछ।
म सञ्जीव आज तपाईँलाई यही कुरा सम्झाउँदै बिदा हुन चाहन्छु। विश्वास भनेको केवल गीत गाउनु होइन, विश्वास भनेको चोट लाग्दा पनि क्षमालाई रोज्नु हो। अर्को हप्ता फेरि भेटौँला। परमेश्वरले तपाईँहरू सबैजनालाई आशीर्वाद दिनुभएको होस्। जय मसीह। नमस्कार।